गोकर्णेश्वर नगरपालिका जहाँ महिलाको स्वास्थ्यलाई दिएको छ विशेष प्राथमिकता। गृहिणी महिला सङ्घ र आम्दा नेपालको संयुक्त प्रयासमा यो वर्ष पनि सम्पन्न भयो पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर परीक्षण कार्यक्रम। यस वर्ष गृहिणी महिला सङ्घ नेपालबाट मात्रै 1100 जना महिलाहरूले पाठेघरको मुखको क्यान्सरको परीक्षण गराएका छन्। परीक्षणको क्रममा 300 जना महिलामा संक्रमण, 70 जनामा भिआइए पोजिटिभ देखिएकोमा उनीहरूलाई तत्काल सेकेर उपचार गराई आवश्यक औषधि प्रदान गरिएको थियो। त्यस्तै 17 जनामा आङ खस्ने समस्या पत्ता लाग्यो। उनीहरूलाई औषधि र रिङ राखी उपचार गरियो डाक्टर कस्तुरी मल्लको नेतृत्वमा। त्यस्तै तिलगङ्गा सिटी क्लिनिकको समन्वयमा गृहिणी महिला सङ्घबाट 700 जनाको आँखा परीक्षण गराई औषधि प्रदान गरिएको थियो। यसैगरी आम्दा नेपाल संस्था मार्फत 1039 जना महिलाको परीक्षण, जसमा 57 जनामा भिआइए पोजिटिभ, 525 जनाको स्तनको क्यान्सर परीक्षण, जहाँ 307 जनामा युएसजी रिपोर्टमा समस्या र 22 जनालाई थर्मो एब्लेसन गरिएको छ। यस्ता कार्यक्रमहरू गोकर्णेश्वरका विभिन्न वडामा नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। अहिलेसम्म 15,000 भन्दा बढी महिलाले लाभ लिइसकेका छन् पाठेघरको मुख, स्तन क्यान्सर, आँखा परीक्षण लगायतका सेवाहरूबाट। गोकर्णेश्वर नगरपालिका नगर प्रमुख दिपक रिसाल भन्छन्, स्वस्थ नगरवासी नै समृद्ध नगरको आधार हो। यिनै मेयर रिसालको दूरदर्शिता, समर्पण र नेतृत्वप्रति आज नगरवासीको विश्वास अझै बलियो बनेको छ। हामी जस्ता महिलाहरूको स्वास्थ्यका लागि घरमै यस्तो सेवा उपलब्ध हुनु सपना जस्तै लाग्छ। धेरै धेरै धन्यवाद गोकर्णेश्वर नगरपालिका, गृहिणी महिला सङ्घ र आम्दा नेपाललाई। स्वस्थ समाज, सशक्त महिला, गोकर्णेश्वर नगरपालिका स्वास्थ्य सेवा, समान अवसर, समृद्ध भविष्यतर्फको यात्रामा अग्रसर।
र चाहिँ हामीले चाहिँ क्यान्सरलाई नै चाहिँ महिलाहरूलाई लाग्ने 30 वर्षदेखि 60 वर्ष उमेरसम्म चाहिँ पहिल्यै टेस्ट गरेपछि बचाउन सकिन्छ भन्ने चाहिँ नीति तथा कार्यक्रम र मेरो व्यक्तिगत पनि र विज्ञहरूको पनि त्यो अनुसारको गर्दा चाहिँ हामीले यो अहिले उहाँहरूको तथ्याङ्क हेर्दा मैले सबै हेरेँ अहिले डाटा। यहाँ हाम्रो अमृता शर्माजी हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ, 1देखि 9 वटासम्म गर्नुभएको छ।
हजुर।
30देखि 60 वर्षको उमेरसम्म गर्दाखेरि उहाँले अहिलेसम्ममा 1100 जनाको गर्नुभयो।
हजुर।
1100 जनाको गर्दाखेरि 70 जनाको पोजिटिभ निस्किएको छ, 300 जनाको इन्फेक्सन भयो, 18 जनाको प्रोल्याप्स, त्यो आङ खस्ने रोग राखेको देखियो।
हजुर।
भन्नुको मतलब के देखियो, दुईतिरैबाट गरेर हेर्दा करिब करिब इन्फेक्सन हुने चाहिँ सङ्ख्या 50% नै जस्तो, 40% जस्तो देखियो इन्फेक्सन महिलाहरूलाई।
हजुर।
त्यो भनेको राम्रो ऊ होइन। त्यो पछि पनि 8% जस्तो चाहिँ क्यान्सरको सम्भावना देखियो र धेरैलाई हामीले यिनै सेकाएर र फर्स्ट स्टेजमै थाहा पाइसकेपछि चाहिँ हामीले करिब करिब यो वर्ष 700 जनाको चाहिँ हामीले बचाउन सफल भएको छौँ।
हजुर। हजुर।
यो पनि जोडिँदा 700 जना जस्तो एउटा एकचोटि गर्दाखेरि नै 8% भन्दाखेरि त हामीले गर्दाखेरि त्यो 700 जना जस्तोलाई चाहिँ जोगाउन सकिएको छ।
हजुर।
यो चाहिँ एकदम राम्रो कार्यक्रमदेखि यो ठुलो ठुलो रोग लाग्दा, यो क्यान्सर लाग्दा तपाईँको धेरै खर्च नि हुने, दुःख नि पाउने र पहिल्यै टेस्ट गरिदिँदा चाहिँ नगरवासीहरूले चाहिँ राहत महसुस गर्नुभएको छ। सम्पूर्ण स्वस्फूर्त यहाँ आउनुहुन्छ, नत्र यसरी आउने वातावरण अरू मैले देखाएको थिइनँ पहिला।
हजुर।
पहिलो चरण हामीले 69मा गर्दाखेरि आउनुहुन्थेन, अहिले तर अहिले हामीले जनचेतना गरायौँ, गर्नै पर्छ भन्ने अनिवार्य राख्यौँ, विभिन्न उपाय अपनाएपछि अहिले उहाँहरू आउनुहुन्छ र उपचार गर्नुभयो। र मैले एउटा सन्तुष्टि हुने ठाउँ चाहिँ यो स्क्रिनिङ कार्यक्रममा चाहिँ पाएँ। म उहाँहरूको टिमलाई, हामीले गरेको कामको यो सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
यस वर्ष चाहिँ गोकर्णेश्वर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा कति प्रतिशत खर्च गरेको छ?
हाम्रो करिब करिब अहिले पनि 82-83मा राख्दा सबैभन्दा धेरै शाखागत हामीले खर्च गर्दा नगर अस्पताल हाम्रो छुट्टै स्वास्थ्य हुन्छ, स्वास्थ्य सहरी स्वास्थ्य केन्द्र गर्दा करिब करिब 15 करोड जस्तोको योजनामा पर्छ हाम्रो।
हजुर।
र हामीले चाहिँ सम्पूर्ण यहाँ 11वटा स्वास्थ्य केन्द्र पनि चलाउँछौँ र नगर अस्पताल पनि चलाउँछौँ। र यो सेवा सुविधाहरू पहिले रोगै लाग्न नदिने यस्ता टेस्टहरू धेरै गराउँछौँ हामी।
हजुर।
लागिसकेपछि नै हामीले विभिन्न जस्तो यही कुरामा जोडिदिनु पऱ्यो, कोही महिलालाई लागिहाल्यो, अब यहाँ देख्दा देख्दै लाग्यो भने पनि हामीले भक्तपुर क्यान्सर अस्पतालसँग सम्झौता छ, उहाँले 4 लाख बराबरको उपचार पाउनुहुन्छ, नगरपालिकाले पनि दिन्छ, विपन्नबाट पनि जान्छ, बिमाबाट पनि जान्छ।
हजुर। हजुर।
यसरी गरेर 4 लाख बराबरको चाहिँ हामीले उपचार गरिराख्यो।
हजुर, गृहिणी महिला सङ्घ र आम्दा नेपालले गरेका यो वर्षभरि गरेका कार्यक्रम, अब यो वर्षको हामी लगभग अन्त्यमा छौँ, अर्को वर्ष त कार्यक्रम हुन्छ नै भन्नुभएको छ।
हुन्छ, हामीले नीति तथा कार्यक्रम राख्यौँ, यो कन्टिन्यू छ।
तपाईँले जुन लक्ष्य लिएर यो कार्यक्रम पार्नु भएको थियो, कार्यक्रमको अवधारणा सुरुवात गर्नुभएको थियो, लक्ष्य अनुरूप कार्यक्रम भयो कि भएन, कस्तो लाग्यो?
होइन, म त एकदम सन्तुष्ट।
कुरा भने एउटा हामी त्यत्रो बनेपादेखि होइन, हामी टिम लिएर यहाँ आउँदाखेरि यो त एकदमै राम्रो कुरा हो नि। यो अस्ट्रेलियन सर्भाइकल क्यान्सरको टिमले यहाँ आएर गर्दाखेरि मान्छे पुग्दैन कि 50-60 जना मात्रै हुन्छ कि भन्दा हामी सधैँ सधैँ 100 क्रस गरेका छौँ कि।
हजुर। हजुर।
त्यो त असाध्यै राम्रो कुरा हो कि।
अब आगामी वर्षमा पनि यस्तै कार्यक्रमहरू हुन्छ कि यो अन्तिम हो कि के छ?
अब हामी प्रपोजल हाल्ने हो, नगरपालिकाले दिने हो, अनि हामी पाउने हो।
हजुर, मेयर साहबले के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँ पोजिटिभ, हामीले गरेको काममा उहाँ पोजिटिभ हुनुहुन्छ।
हजुर, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यहाँको सन्देश चाहिँ के रहनेछ?
यो शरीर भनेको नभइकन स्वस्थ, आफू स्वस्थ नभई घर परिवार सोसाइटी केही पनि स्वस्थ हुँदैन। त्यसै आफ्नो शरीरलाई चाहिँ एकदमै ध्यान दिनु होला। हजुरले केही पनि छैन भनेको मान्छेलाई हामीले पोजिटिभ फेला पारेका हुन्छौँ। यो व्यथा भनेको एकदमै एकदमै रुढ भएको त्यो व्यथा दुख्यो घाउ भयो भने जस्तो हामी डक्टर कहाँ जान्छौँ, केही पनि नभएको मान्छेलाई क्यान्सर देखिन्छ क्या।
उपप्रमुख सान्दानी लामाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो पाठेघरको मुखको जुन पछि हुने क्यान्सरको अहिले चेकअप भइरहेको छ, यो समग्रमा यो आर्थिक वर्षमा यो कार्यक्रम कस्तो रह्यो?
हजुर, यो कार्यक्रम चाहिँ अब यो आर्थिक वर्षमा राम्रै रहेको छ होइन। हामीहरूले चाहिँ गोकर्णेश्वर नगरपालिकामा भित्र रहनुभएका सम्पूर्ण 30 वर्षदेखि 60 वर्षसम्मको महिला दिदीबहिनीहरूलाई पाठेघरको र स्तन क्यान्सर चाहिँ बेलैमा चेक गर्यो भने चाहिँ त्यसबाट बचाउन सकिन्छ भन्ने उद्देश्यले हामीहरूले यो कार्यक्रम राखेको थियौँ र हामीले गृहिणी महिला समूह र आम्दा हस्पिटलसँग हामीले समन्वय गरेर यो कार्यक्रम राखेको थियो र यो कार्यक्रम चाहिँ जहाँसम्म मलाई लाग्छ प्रभावित भएको जस्तो लाग्छ। धेरै महिला दिदीबहिनीहरू चेकअप गर्न जानलाई लजाउनु हुने, उहाँहरू आफूलाई भएको रोग लागे पनि भन्न नसक्ने र उहाँहरू हस्पिटलसम्म पुग्नलाई लजाउने दिदीबहिनीहरूको लागि चाहिँ हामीले ठाउँ ठाउँमा जुन वडा कार्यालयमा जस्तो हामीले चाहिँ विद्यालय घरमा हामीले चाहिँ यो सूचना गरेर यो कार्यक्रम राखिरहँदाखेरि चाहिँ हामीले जे त्यहाँ नपुग्ने दिदीबहिनीहरूलाई पनि हामीले पुर्याएको छौँ र जो लजाएर चाहिँ म यो चेकअप गर्दिनँ भन्ने दिदीबहिनीहरूलाई पनि लाज लाग्नु हुँदैन।
हजुर।
यो भनेको चाहिँ सुरुवात हो, यसले चाहिँ हामीहरूलाई लाग्ने रोगहरूबाट बचाउँछ। धेरै महिला दिदीबहिनीहरूले चाहिँ पाठेघरको क्यान्सर भएर धेरै समस्याग्रस्त भएको देखेरै हामीले यो कार्यक्रम लागू गरेको हो भनेर दिदीबहिनीहरूलाई चाहिँ हामीले सम्झाउने बुझाउने अवसर पनि पायौँ र त्यो गर्दाखेरि पनि हामीले जुन अहिले गृहिणी महिला समूहले चेक गर्दाखेरि हामीले 1100 महिलाको पाठेघर चेक गर्दाखेरि चाहिँ 70 जनालाई पोजिटिभ देख्यो भनेर उहाँहरूले चाहिँ हामीलाई रिपोर्ट बुझाउनु भएको छ। त्यो सँगसँगै हामीले 70 जना महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले बेलामा उपचार गर्न पाइयो र उहाँहरूको शरीर पनि स्वास्थ्य राख्न सक्यो र परिवारलाई पनि हामीले उहाँहरूको परिवारलाई दुःखबाट बचाउन सक्यो होइन। यही एउटा चाहिँ हामीले गरेको कामले चाहिँ उहाँको परिवारलाई चाहिँ दुःखबाट बचाउन सक्यो भन्ने हामीले महसुस गरेको छौँ र जुन त्यो गर्दाखेरि हामीले आङ खसेको महिलाहरूलाई पनि हामीले त्यो जुन अपरेसन गर्नका लागि हामीले रकम विनियोजन गरेर हामीले अपरेसन गर्ने गरिदिएको छौँ र जुन उहाँहरूलाई त्योभन्दा बढी उपचार गर्नै परे पनि हाम्रो नगरपालिकाले आर्थिक सहयोग पनि गर्ने गरेको छ,
गरिरहेको छ। हजुर, आगामी वर्षहरूमा यस्तो कार्यक्रमहरू कन्टिन्यू भइरहन्छ अथवा के छ?
होइन। आगामी वर्षमा पनि हामी यो कार्यक्रम कन्टिन्यू गर्छौँ र हामीले यो चाहिँ एक वर्षमा एकपल्ट चेक गर्नुपर्ने भनिरहेछ र आगामी यो आर्थिक वर्षमा पनि हामीले बजेट छुट्याएर यो कार्यक्रमहरू कन्टिन्यू गरेर अगाडि बढाउनेछौँ।
वडा नम्बर 8 का वडा अध्यक्ष नन्दलाल श्रेष्ठजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
हजुर, यो गृहिणी महिला सङ्घ नेपालद्वारा नियमित रूपमा यो गोकर्णेश्वर नगरपालिकाभित्र धेरै यो कार्यक्रम भइरहेको छ, पाठेघरको मुखको क्यान्सर, आँखाको चेकअप भइरहेको छ। आज चाहिँ हजुरको ओडामा यो कार्यक्रम भइरहेको छ, हजुरले चाहिँ कस्तो पाउनुभयो यो कार्यक्रमलाई लिएर? हजुरले सोचे अनुरूप भइरहेको छ कि छैन? महिला दिदीबहिनीहरू के भन्नुहुन्छ यो विषयमा?
एकदम यो सोचेको भन्दा नि बढी भइरहेछ, किनभने नि यो चाहिँ मैले रिक्वेस्ट गरेर फेरि एकचोटि वडामा राख्नुपर्छ भनेर जुन गृहिणी महिला सङ्घ नेपालबाट राखिदिनु भयो, सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र जुन मेरो वडावासीहरूले चाहिँ यो सेवा लिनुभएकोमा चाहिँ म उहाँहरूलाई नै पनि धन्यवाद दिन चाहन्छु, किनभने नि यो वडाको हाम्रो यो स्वास्थ्य सम्बन्धीमा हाम्रो दायित्व पनि हो र जुन दिदीबहिनीहरू थाहा नभएका जुन पाठेघरको क्यान्सरको बारेमा हामीले चाहिँ 6-6 महिनामा चेकअप गर्नुपर्छ भनेर जुन सूचना प्रकाशित गरेका छौँ र कार्यक्रमहरू पनि राख्दाखेरि छुटेका दिदीबहिनीहरू आज आउनुभएको छ, उहाँहरूले चाहिँ जुन यो सेवा पाउनुभएको छ त्यसको साथसाथै पनि फेरि आँखाको पनि जुन कमजोरी पना भएको अहिलेको चाहिँ जुन मोबाइलको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू पनि टिकटक र अरू हेर्दाखेरि धेरै समस्या आएको हुनाले त्यसको लागि चाहिँ यो गृहिणी महिला सङ्घले जुन नेपालले आज यो दुइटै एकैचोटि कार्यक्रम राखेर हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूलाई चाहिँ सेवा दिएकोमा सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो वडा नम्बर 8 का महिला दिदीबहिनीहरू अझै पनि कति चेकअप गर्न बाँकी छ होला? यो कार्यक्रम अझै पनि यो वडामा हुनुपर्छ भन्नुहुन्छ कि अब पुग्यो भन्नुहुन्छ?
होइन, यो कार्यक्रम भने त अब भइरहनुपर्छ। जुन यो स्वास्थ्य सम्बन्धीको कुरा हो, एकचोटि चेकअप गरेर हुने कुरा होइन। यो चाहिँ 6-6 महिनामा जुन क्यान्सरको मा चाहिँ चेकअप गर्नुपर्छ भनेर हाम्रो दिदीबहिनीहरूलाई पनि थाहा छ र यो चाहिँ धेरै वर्ष अगाडिदेखि भइरहेको हुँदा यसलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ।